संगम रोधी परिवारसँग म चाहिँ टक्क लाएर मुस्ताङ जाँदैछु।
सम्झ बिसम्झ तो तले बिनि केमे हेर विचार ल।
ल हामी चाहिँ रोदीबाट निस्केको है। ल है राम्रोसँग आऊँ होला। ल
है त हामी चाहिँ रिमे फोतालाई पुऱ्याउन जाँदैछौँ।
ल ब्याग 1 2 3 नामबाट अहिलेको खाजा र 3000 गाडीमा बसिसकेको छ। ल अवस्था यस्तो छ। कुस्मामा आइपुगिसकेका छौँ। बारे चाहिँ डर लाग्यो रे। के हो सिधै खेमा अब सही हो। यसरी घुमघाम गर्दैछ है। अर्को प्यासेन्जर पनि थप्यो है। हामी चाहिँ मार्फामा आइपुगिसकेका छौँ। मिथ्यो नि। ल गुड मर्निङ एभ्रिवान, सबैजनालाई यो सुन्दर भ्यूसँगै शुभ बिहानी भन्न चाहन्छु। हेर्नुहोला भुजुङ गाउँको यो भ्यू एकदमै दामी देखिरहेछ। यो चाहिँ दसैँपछिको भुजुङ गाउँको यो भ्यू है, एकदमै क्लियर छ र सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। आज चाहिँ हामी संगम रोधी परिवारसँग म चाहिँ टक्क लाएर मुस्ताङ जाँदैछु। हेर्नुहोला हिमाल यहाँ चाहिँ सुरु भइसकेको छ निस्किनको लागि,
ल सादा ल ख्यामे ल ख्यामे ल यो न्याले ख्यात मासु यो न्याले यो न्याले यो न्याले यो न्याले क्या यो न्याले सर चुर चोन मासु ओ मा सर चोन चुर यो चोन ओ थेदिखि चोन थेदिखि चोन थेदिखि चोन मासु ओ तल आले के करार तिखि फ्रु ते करार तिखि फ्रु ते करार तिखि फ्रु ल तै छ न ख्याम्या ल सोके ख्यामे मासु तै ले ख्यामे ले ख्यामे मैले चौफमी तै थे ख्यामे पछि चुइक्रे चो दिनामी ख्यामे त ख्यामे ख्यामे सो ल यो त मैले सेन्दी भने पछि आडी त सुरु ते
टिका लगाउँदैछ चाची।
नि सोके चि चिलम्यो ल जे जे ते त ङा यो नि ख्याम्यो ल यो क्रि यो रे त क्रि यो रे
के हो क्या त ल
बुनु पनि ल शुभ यात्रा है।
ल।
ल चखेर वाथे जाय तदैमा त चाहिँ ल फार
तिर्खा।
आ रे
关我专门就那点丢点穷啊。
छाने त सुरे यो नपछा भए त नि या ngor छाने त छो यो आने बिबा ताङिल पर्दे म जरु सानो नि त ल या बा मै मै खैबी म छलेलाई ल विश्वास ल यो फनि ल ल ए त बिनि छाने सुरे यो त्या सतेला ख्लो या बा ङा ङे आङा त नि खैदे nya त ङा त आङा ने ले छाने ले त सुरे त यो ल विश्वास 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 ल ल ल ल रोदिर बा रोदिर बा मुखुतुला ल ल जे जे त बाके माने नमो अझै बाके माने त ना क्या फोदा यिनै फोदा दमाई छाने लै साउजी बुझे ल छाने सुरे बुझ्यो विश्वास ल ल निशा बुझ्यो ल निशामा क्या रोसमा खाना सुरुन घामो खाना या बेमो यहीँ ले उझाल नि तमै तो आँडी मुदाइ त पुरो ल छाने ले सुरे बुझ्यो ल छाने सु या बे क्या छाने छाने ल ल छाने ले सुरे बुझ्यो
खुब मियो पसेमा दिम
ल ल ल।
ल ल ल छानी या, ल छानी या, ल छानी सुरु यो आ। ल या ओ। खाले सम्झ बिसम्झ तो तले बिने केमे हेर विचार ल दाइ अनि छानी ल दाइ तो रे तमु दे चमजे बिने से सार ल मो खाना तो ल बा तो दे बा तो ल बा केमा मु वा केमा पासर कुलमी मो आरी छामी म त देखाइदा बिबे आङी बे त मो तो मुले बिने दमाई छानी ल दा बुझ बुझ छानी सुरे बुयो छानी सुरे।
ल हामी चाहिँ रोदीबाट निस्केको है त गाइजहरू। ल यहाँ चाहिँ अब आउनको लागि रेडी हुँदैछ, हेर्नु होला गाइजहरू। ल है राम्रोसँग आऊँ होला। जाउँ न माथिसम्म जाउँ। ल हामी चाहिँ सिँढी गर्दैछौँ। छानी त सुरु यो मासुमा
ल ल।
कोल्दर अन्य क्या खबर खोज्ने।
कासी।
तापन ल ल उ ब्याक गुड गुड।
म एक्लै हो केटा।
यो सुब्बा अवस्था। गाडीमा चढ्दैछ हेर्नु होला। अनि के फेरि क्रेज नि सुब्बा। ल यहाँ चाहिँ अब सिरहरू मिलाउँदैछ हेर्नु होला। सुब्बा गुरुङ, ल सुब्बा गुरुङ एकदमै एक्टिभ छ है। ल हिमाल चाहिँ मस्त देखिरहेको छ है, मौसम चाहिँ दामी छ, हेर्दै गर्नुहोला। ल यहाँ चाहिँ फोटो सेसन पनि चल्दैछ है। ल ल रेडी यो नसो पनि थोक हो सर 1 2 3 1 2 3 तै ल ल छान्दै या। अरू टोपी तोमै टोपी खौ बिसिदे तो यही टोपी खौ बिसिदे। ल हामी चाहिँ हिँडिसक्यौँ है त, भुजुङ गाउँबाट हिँडिसक्यौँ। हेर्नु होला गाइजहरू। ल गाइजहरू यहाँ हामी चाहिँ पोखरा आइपुग्यौँ, सामान झर्दैछ। अब चाहिँ खाजा साजा खाएर हामी चाहिँ कहाँ हुन्छ भरे थाहा हुन्छ अरे। ल हेर्नु होला अब यहाँ चाहिँ खाजा साजा खाएर हामी। ल गाइजहरू तरादिया थिए हेमा बुढाबुढी के 3000 र 3000 प्लस। ल खाजा सुषमाको 4000 ए ल गुड।
अनि खाजा
ल को नामबाट अहिलेको खाजा र 3000 कसा सामानहरू प्याक गर्दैछ। अब चाहिँ हामी यहाँबाट आजको बसाइ चाहिँ हाम्रो मार्फामा हुनेछ। हेर्नु होला दुईटा जीप रहेको छ है त साथीहरू। यहाँ पोखरको साथीहरू पनि अहिले जम्मा भइसकेको छ, बिदा हुँदैछ। दोस्रो उर्मिला गाजहरूको इन्ट्री भर्खर हुँदैछ है।
हाम्रो हल्ला हुँदैछ यता।
देशमा ख्यामी नै छु।
छानी सुरे यो। आउनुहोस् हजुर। छानी सुरे यो
आसिको बिल चल्ता छ
छानी सुरे यो थुमै केमा जम्माइदा छानी
ल ल आसिको दिएछ ल ल टिका लगाइयो।
आज ग्रुप फोटो खिच्नु पनि रहेछ
ल यहाँ चाहिँ गाडीमा बसिसकेको छ, हेर्नु होला। ल गाइजहरू है राम्रोसँग। हेलो हेलो नसै ल म। ल यहाँ सुषमा गुरुङ चाहिँ साथीलाई बिदा बाजी गर्दैछन्।
Bye bye By.
by by.
यो चाहिँ हाम्रो अर्को गाडी है त, पछाडिको चाहिँ हेर्नु होला गाइजहरू मस्तले आउँदैछन्। मान्छे बुझेछ कि बुझेको छैन। ल अवस्था यस्तो छ अवस्था। फेरिमा ख्या हामी चाहिँ यहाँ कुस्मामा आइपुगिसकेका छौँ, बन्जी जम्प गर्ने ठाउँमा।
गुम्ती मुवा
यता पारी जाने कि नजाने भन्ने सल्लाह भइरहेछ गाइजहरूको।
हामी चाहिँ बन्जीको लागि रेडी हुँदैछ है यहाँ।
बन्जी खा ल गुड सक्ने त होइन।
बन्जी हान्ने हो हामी सबै।
ल खल बा के छाल खा बा।
छ्यागो पैसा गोबी चाहिँ छ्यागो
ल यहाँ
पैसा फल मात्र छ्याल नखाऊ।
हामी चाहिँ यता पुलमा जाँदैछौँ है साथीहरू। ल जाउँ जाउँ। आम्मा ल ल मेरो चाहिँ यो तेस्रो चोटि है त साथीहरू कुस्माको यो पुलमा। मुस्ताङ पनि मेरो तेस्रो चोटि हो। आज चाहिँ हामी कुस्मा घुम्नेछौँ अनि त्यसपछि घलेश्वर मन्दिर घुम्नेछौँ। अनि त्यसपछि आज चाहिँ हामी आजको बसाइ मार्फामा हुनेछौँ। अहिले चाहिँ 4:30 भइसकेको छ। ल आम्मा पहिला सुरुमा चाहिँ डेन्जर डर लागेको थियो मलाई, अहिले चाहिँ त्यति डर चाहिँ लागेको छैन है त गाइजहरू। ल जाऊँ न हौ जाऊँ।
त्यो मजिलो क्रमिरार
ल हाम्रो बारे चाहिँ डर लाग्यो रे यहाँ। अनि पुण्य पुण्य ल ठिम्बु।
मामा खै सुरुले
ल ल यो पुल चाहिँ डेन्जर छ है।
खै सुरुले
के हो सिधै खेमा अब ल है राम्रोसँग घुमघाम गरौँ साथी हो। Hello hello. ल हाम्रो संगम रोधी परिवारको मित्रहरू चाहिँ यसरी आज फर्स्ट डे कुस्मा घुम्दैछौँ पहिलोचोटि। अहिले चाहिँ चु खै कतै म हेर्ने हो
बाबु के तर ठुलो वा
सम्ल्याया अन्य तले है। त्यहाँ चाहिँ बन्जी हान्नको लागि रेडी भइसकेको छ। ल छिटो जाउँ न हौ, त्यो हेर्नुपर्छ गाइजहरू। गाइजहरू तलको यो खोलाहरू हेर्दैछन्, हेर्नु होला डेन्जर आग्लो छ है ठाउँ चाहिँ। अब चाहिँ यहाँ टक्क लाएर बन्जी हान्नको लागि रेडी हुँदैछ है त साथीहरू। बन्जीको लागि रेडी हुँदैछ है त साथीहरू। ल हेरौँ। आम्मा ल सही हो सही हो। गाइजहरू हेर्दैछन्। ल हेरौँ है हेरौँ। ओ सही हो। आम्मामामा
यहाँनिर।
मुटु भएकै हो। बन्जी हानेको नि हेरियो है त साथीहरू, मुटु चाहिँ भएकै हो। गाइजहरू पुरा आउँदैछन् हेर्नु होला। आम्मामा डेन्जर डेन्जर डेन्जर। यसरी घुमघाम गर्दैछ है हेर्नु होला, मस्तले गफ गर्दै। ल यता चाहिँ कुसुम बजार हेर्नु होला। गाइजहरू डे वानमै थकित अवस्थामा देखिन्छ त किन हो?
हेर्दै डर लाग्यो।
कस्तो लाग्यो गाइजहरू?
एकदम राम्रो।
हो ल, गुड गुड। ल सबैजना मस्त पारामा आउँदैछन्। चाव त ल के चट्टैतरी म थ्योरी हो त ल सुरके म ल। ल अब हामी चाहिँ यता खाजा साजा अब के के हुन्छ खाएर जानेछौँ। अब 500 त पचाउनु पऱ्यो फेरि यहाँ। आम्मामा ल पुल चाहिँ डेन्जरै है। ल हेर्नु त दामी देखिरहेको छ है मस्त पारामा। ल ल अब हामी भित्र देखाउनेछौँ। यहाँ चाहिँ पिङ रहेछ है मेन। बिनकासी चाहिँ यहाँ पिङ खेल्ने रे। यहाँ रेडी भइसकेको छ। गुड बिनकासी गुरुङ। ल बिनकासी गुरुङले चाहिँ खेलिसकेको छ। अनि यहाँ दुईजना चाहिँ लाइनमा छ है। यहाँ चाहिँ स्मृति गुरुङ र दीक्षाको आमाको पालो अब चाहिँ यहाँ रेडी हुँदैछ। कस्तो लाग्यो त बिनकासी गुरुङ?
एकदम आनन्द।
है डेन्जर खेल्यो होइन?
दसैँ त अहिले पो।
ल बधाई छ, मजाले खेल्यो।
धन्यवाद। खेल्न आउनु है साथीहरू, यस्तो मजा छ।
हो नि। ल दुईजना फेरि यहाँ डराइसकेको छ। पिङ खेल्नेहरू हेर्दै हेर्नु होला। यो च्यानल आँट
के विषय
भिडियोग्राफरहरू यस्तो छ।
यस्तो छ है।
आचिने आज फेरि भयो बिमाए कहाँ रे भने ल है ल है ए गुड 500 छे। ल यस्तो छ यताको माहौल। पालो दीक्षाको आमाको हेर्नु होला माथि पुगिसकेको छ। ल ठ्याट्टै छोड्छ है अब। Ready 1 2 3 go. ल पिङ चाहिँ तिनजनाले खेलिसक्यो। अब अरू चाहिँ उता फेरि 500 त पचाउनु पर्यो उता खाजा खानको लागि हामी उता जानेछौँ यता गाइजहरू। ल उताको माहौल हेर्नेछौँ हामी। यताको माहौल यस्तो छ फेरि कोही टिकटक बनाउँदै कोही यहाँ आराम गर्दैछन् गाइजहरू आफ्नै धुनमा। अब हामी यहाँ खाजा खानेछौँ। आदि चाहिँ हाम्रो खाजा आइसकेको छ हेर्नु होला। खाजा सेट। ल राम्रोसँग खाम है साथीहरू।
हुन्छ
ल खाजा खाँदै हामी चाहिँ खाजा खाएर फेरि ब्याक जाँदैछौँ। फेरि पनि पुलमा जाँदैछौँ गाइज हेर्नु होला। ल गाइज अब हामी चाहिँ कुसुम घुमियो। अब चाहिँ घलेश्वर मन्दिर जानेछौँ हेर्नु होला। मान्छेको भिड यस्तो छ र अहिले चाहिँ 5 बजिसकेको छ। आमामा बन्जी हान्नेहरू टन्नै छन् हेर्नु होला। भित्र यस्तो छ। बन्जी हान्नेको लाइन चाहिँ डेन्जर छ है यहाँ। यहाँ चाहिँ क्लासहरू पनि दिँदैछ हेर्नु होला। ल आउँ रिमैहाल्यो भए त। आम्मामा ल मुटु चाहिँ हुनुपर्छ यहाँ। हेर्नु त यति अग्लो छ गाइजहरू। ल अब 500 पनि सकियो है। खाजा साजा मजाले खाइयो, उता घुमियो, केटीहरू चाहिँ पुरा आधी चाहिँ पिङ पनि खेलियो। अब रात पनि पर्न लाग्यो। आज चाहिँ हामी टक्क गाउँबाट 8 बजेको साइड थियो हाम्रो गाउँबाट निस्किने चाहिँ टक्क 8 बजे निस्केर पोखरा चाहिँ 1 बजे आइपुगेको थियो भने लगभग पोखरामा चाहिँ खाजा साजा खाएर यताउता गर्दा 2 बजिसकेको थियो। यहाँसम्म आइपुग्दा 4 बजिसकेको थियो भने अहिले चाहिँ उता पारीबाट आउँदा 5 बजिसकेको छ गाइस। सिधै मार्फा जानेछौँ। अब सायद पक्कै पनि रात पर्छ होला जाँदा जाँदै। सो हेर्दै गर्नु होला यता। ल गाइजहरू मस्तले हिँडिरहेछ। ल आउँदैछन् पछाडि पनि। हामी चाहिँ बाहिर आइसकेका छौँ। अब चाहिँ जिप भएको ठाउँमा जानुपर्ने हुन्छ। पुलमा हिँड्दा हिँड्दै पसिना चाहिँ निस्क्यो है त गाइजहरू। आम्मा, अर्को प्यासेन्जर पनि थप्यो है। अनि ताउ खाने उलुले। हामी चाहिँ मार्फामा आइपुगिसकेका छौँ भर्खरै। ल आज बस्ने होटेल गाइजहरू यहाँ झर्दैछ बिस्तारै, पुरा झर्दै।
बजे हामी 9 बजे आइपुग्यो।
ल कहाँ कहाँ आइपुग्यो भन न त।
मार्फा।
तँलाई माधव कुदाउँदा बा ठिकै।
मार्फामा आएर म अलि दुखी छु।
ल सामान झारिसकेपछि हेर्नु होला अब भित्र जानको लागि रेडी हुँदैछ। ल गाइजहरू चलम है चलम गाइजहरू। चिबुरी चा के मलाई पुच्छरी हो म। ल हामी होटेलमा छिर्दैछौँ। कैतिर नि ल welcome छ मेरो होटेलमा यार गाइजहरू। हामी चाहिँ होटेल ग्रिन तारामा बसेका छौँ है। ग्रिन तारा नै रहेछ गाइजहरू। ल ल भित्र छिर्दैछौँ हामी। ए नमस्कार नमस्कार नमस्कार। ल गाइजहरू हामी भित्र ल हेर्नु होला, म यहाँ छु। सिधै रेस्टुरेन्ट नै रुममा त। ल हामी डाइरेक्ट रुममा जाँदैछौँ गाइजहरू। अवस्था यस्तो छ, जाडो चाहिँ त्यति छैन है मलाई। केटीहरू चाहिँ डेन्जर जाडो छ अरे हेर्नु होला। सबै ज्याकेट सकेट डबल डबल लगाइरहेको छ। जे होस् मर्दाको सर पनि छ नाच कति अग्लो हो। ल रुम चाहिँ यता छ है। ल गाइजहरू ल ठ्याक्कै हेर्नु होला रुम यो मुर्रा। ल यहाँ गाइजहरू पुरा खाना खानको लागि तयारी अवस्थामा छ। जहीँ खायो त नि नल्दा नले हो म्यामी हेलो हो बिम खले म त गाइज हो त नि। ल अब हामी चाहिँ खाना खानेछौँ है त गाइजहरू। हामी चाहिँ अहिले भोजन ग्रहण गर्न लाग्छौँ है त गाइजहरू। ल हेर्नु होला, हेर्न सक्नुहुन्छ है त गाइजहरू। ल ल हेर्नु होला, पानी तातो पानी। ल राम्रोसँग खाऊँ है साथीहरू। ल यताको अवस्था यस्तो छ माहौल। ल हेर्नु होला गाइजहरू। सानो त मिठो नि। ल मजाले खाऊँ है गाइजहरू, मजाले खाऊँ। दामी देखिरहेको छ है खाना चाहिँ। ल ड्रोन सट हानिदिउँ न त। ल ल खाना खाना गुड। ल हामी चाहिँ फेरि यता छौँ, यता नअटेर हामी चाहिँ यता छौँ। ल यस्तो छ हाम्रो गाइजहरू। अब मजाले हान्नुपर्छ। दिनभरि खाजा त खाथ्यो, तैपनि अब मजाले हानिन्छ है त गाइजहरू। हामी चाहिँ खानासाना खाएर माथि रुमतिर जाँदैछौँ। ल आजको डे वानको भिडियो चाहिँ यति नै गर्न चाहन्छु र फेरि भोलि भेट्नेछौँ। ल फेरि अब भोलि डे टूमा पुरा भेट्नेछौँ। अहिले चाहिँ डे वानको भिडियो आज यति नै गर्न चाहन्छु है त गाइजहरू। ल सबैजना रुममा आइसकेको छ। ल
डे फर्स्टको लागि बाई बाई।
Bye bye. ल गुड मर्निङ एभ्री वान। हामी चाहिँ भर्खर उठेर चिया खाँदैछौँ गाइजहरू सबैजना। ल गुड मर्निङ।
आज चाहिँ हामी मार्फादेखि धुम्बालेक हुँदै मुक्तिनाथ दर्शन गर्न जाने।
ल राम्रोसँग घुम्नु होला।
रेडी भइसक्यो।
ल गुड। ल हामी चाहिँ आज टक्क बिनकासीले भनिसक्यो। अहिले चाहिँ ठ्याक्कै 5:30 भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ 6 बज्न। ए ल 6 बज्न लाग्यो अरे। हामी चाहिँ टक्क धुम्बा लेक हुँदै आज चाहिँ मुक्तिनाथ पुगिन्छ। हेर्दै गर्नुहोला आजको भिडियो। हिजो चाहिँ रात परेर हामी चाहिँ गलेश्वर मन्दिर चाहिँ घुम्न पाएनौँ। जे होस् ठिकै छ, पछि घुम्नेछौँ त्यहाँ पनि। ल हेर्दै गर्नुहोला मजाले भिडियो। ल गुड मर्निङ, गुड मर्निङ गाइजहरू। निस्केको है त गाइजहरू, चिया खाँदै निस्केको। ल गाइजहरू यहाँ रेडी हुँदैछ, हेर्नु होला भ्यू चाहिँ। ल हिमाल है हिमाल टक्क। हिजो चाहिँ राति भएर केही देख्न पाइनँ। जे होस् अहिले चाहिँ हिमालकै अगाडि रहेछ है हामी चाहिँ गाइजहरू। ल यहाँ चाहिँ झोलाहरू प्याक गर्दैछन् साथीहरू, हेर्नु होला मस्तले कोही चिया खाँदै। ल हेर्नु होला हिमाल है हिमाल, हिमालसँगै हाम्रो ड्राइभर दाई पनि हेर्नु होला। सेमा चिया चिस। यो हिमालको नाम चाहिँ नीलगिरी रे है, नीलगिरी। हेर्नु होला बिहानको यो भ्यू। गाइजहरू प्याक गर्दैछन् सबैजना। ल अब हामी चाहिँ धुम्बा लेकतिर जानेछौँ। हामी चाहिँ हिँडेको यता गाइजहरू मार्फाबाट मार्फा टु धुम्बा लेक।
मार्फा धुम्बाले मुक्तिनाथ दर्शन गर्दै।
र गाइजहरू चाहिँ बिहान बिहानै यहाँ खाजा मकै।
बापा स्वर्गको धनीहरू। स्वर्गको धनीहरू है साथीहरू, यिनीहरू चाहिँ
108 हजुर।
अब यिनीहरू चाहिँ नेपाल आइडलमा जान्छ है साथीहरू।
नेपाल आइडल सिजन कति पुग्यो
सिजन कतिको अब फर्स्ट विजेता।
यिनीहरूको छुट्टै सिजन हुन्छ क्या, सिजन 1।
हो? ल हामी चाहिँ चलिएको है त गाइजहरू। हामी चाहिँ अहिले जोमसोम आइपुगिसकेका छौँ गाइजहरू है। अब हामी यहाँबाट करिब 1 घन्टामा चाहिँ धुम्बा लेक पुग्नेछौँ।
खै एयरपोर्ट हेर, यहाँबाट कति
मुक्तिनाथको मन्दिरमा,
मुक्तिनाथ मन्दिरमा हावा चल्यो सरर, भइसर होइन रहेछ, 108 हो हजुर।
मुक्तिनाथको मन्दिरमा
मुक्तिनाथ मन्दिरमा हावा चल्यो सरर, भइसर होइन रहेछ, 108 हो हजुर।
लगायत हामी चाहिँ अहिले धुम्बा लेक आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ भ्यू दामी देखिरहेको छ, म तपाईँहरूलाई देखाउने छु। हेर्नु होला यो हिमाल, हिमाल हेर्न सक्नुहुन्छ, टक्क मजाले घाम लागिरहेको छ। र यता चाहिँ जोमसोम बजार है, हेर्नु होला जोमसोम बजार यो एरिया दामी देखिरहेछ। यता चाहिँ धुम्बा लेक गाइजहरू, यहाँ चाहिँ अहिले खुलेको नरहेछ, अब केही समयपछि खुल्छ होला, तर हामी वेटिङमा छौँ है त गाइजहरू। ल भ्यूहरू हेर्दैछ गाइजहरू टक्क लाएर, कस्तो लाग्यो त?
राम्रो छ, सबैजना आउनु होला, एकदम रमाइलो, एकदम इन्जोय।
गुड। ल यहाँ गाइजहरू पुरा अब हामी यहाँ दुम्बा लेकको अवलोकन गर्नेछौँ है त गाइजहरू, टक्क लाएर। यहाँ दिउँसो आएको भए यहाँको हावाले उडाउँथ्यो, अहिले चाहिँ त्यति चिसो छैन है त गाइजहरू, हावा चलेको छैन, मस्तले हामी हेर्नेछौँ। दिउँसो चाहिँ यहाँ डेन्जर हावा लाग्थ्यो के अरे, अब जस दिन परेर छ, अहिले चाहिँ हावा सवा केही पनि छैन है त गाइजहरू। ऊ माछा, ऊ माछा, माछा हो र माछा गाइज, माछा त्यहाँ माछा थियो, माछा ठुलो। ल ऊ माछा पनि छ है यहाँ चाहिँ, ठुलो ठुलो रहेछ। दुम्बा लेक, ल हेर्नु होला भ्यू, दुम्बा लेकको यो भ्यू यस्तो देखिन्छ बिहान चाहिँ। गाइजहरू आउँदैछन्, गाइजहरू अलिकति फोटोतिर अलिक व्यस्त छन्। ल माछा त डेन्जर छ त हौ। ल अब यहाँ चाहिँ टक्क लाएर फोटो सेसन चल्दैछ गाइजहरू। यहाँ पुरा पोजिसनमा पोजमा बसिरहेको छ, हेर्नु होला गाइजहरू। ल है, हेलो हेलो हेलो, ल ल जाए खुसी जाए, ल फोटो क्या दियो क्लोज क्लोज तस्या। ल हाम्रो ड्राइभर दाईको टिकटक बनाउँदैछ यहाँ चाहिँ, ड्राइभर दाई पनि एकदमै एक्टिभ छ। ल हेर्नु होला गाइजहरू, आया मेरा। तर भ्यू चाहिँ दामी देखिरहेको छ है अहिले चाहिँ, यस्तो छ भ्यू दुम्बा लेक, दुम्बा लेक। हजुरको शुभ नाम? ओ ओ ओ चाँदनी। ल दुम्बा लेकको यो भ्यू झन् अहिले दामी देखिरहेको छ। अब हामी सिङ्गल फोटोहरू खिच्ने छौँ अनि त्यसपछि लाग्ने छौँ। रेडी हो? रेडी हो? 3 2
आटिनी ले कदा ताइ आबिन सम्म आटी।
टिकटक बनायौँ, फोटो सोटो खिच्यौँ। अब चाहिँ हामी लाग्छौँ। झन् खुल्दै गएको थियो यहाँ चाहिँ टक्क अलिकति घाम नलागेर चाहिँ स्याडो पर अन्तिम भ्यू हेर्नु होला गाइजहरू। कोही फोटो खिच्दैछन् अझै पनि। यहाँ चाहिँ माछा ठुल्ठुलो छ है। ल अब हामी ब्याक मुक्तिनाथतिर जानेछौँ है त गाइजहरू। ल गाइजहरू हामी बिचबाटै जान चाहन्छौँ। ल अब हामी चाहिँ मुक्तिनाथतिर जाँदैछौँ। यो जोमसोमको यो भ्यू हेर्नु होला त गाइजहरू। ल आम्मामामा, ल दामी देखिरहेछ है त।
सानो तिमीले त्यसरी जिस्काउँदा त्यति खोला तारौला, पापी मना कसरी बुझाउला, पापी मना कसरी बुझाउला।
स्याबा
ngala माया हिरा रे मोतियानी, ngala माया मारानी चाँदी आनी, ngala माया हिरा रे मोतियानी, ngala माया बन्दा छाबामु, ngala माया बन्दा नुबामु, छबरानी ngulसुने ngala तक्रिमु, ngai माया जतनले तिमिनो ngala बिन्तिमु, ngai माया जतनले तिमिनो ngala बिन्तिमु।
ल फाइनल्ली हामी मुक्तिनाथ आइपुग्यौँ। हेर्नु होला गाइजहरू, यस्तो छ ल यहाँको बस पार्क है। अब हामी उता जान्छौँ र आजको यो पहिलो एपिसोड चाहिँ सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि एपिसोड 2 मा भेट्ने बाचासहित यो 1 चाहिँ यहीँ सकाउन चाहन्छु भन्दै ल गाइजहरू टक्क मुक्तिनाथ दर्शनको लागि जाँदैछ। ल bye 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 guys, bye bye. अब हामी डाइरेक्ट एपिसोड 2 मा भेट्नेछौँ है त गाइजहरू। ल बाई बाई।